दर्शकवृन्द नमस्कार, म सुभाष गुरुङ झाँक्री। अहिले फिलहाल म आसाम आफ्नै घरबाट यो भिडियो बनाउँदैछु। अरू अहिले म राम्रै छु, सही सलामतै ठिकठाकै छु होइन। अनि आशा गर्छु भगवान्को कृपाले, परमात्मा परमेश्वरको कृपाले तपाईँहरू नि सन्चै छ होला। अलि परिस्थिति त्यस्तै छ होइन। विशेष गरी चाहिँ साउनमा भन्ने कुरा चाहिँ साउनमा पूजापाठ म गर्छु, नगर्ने कुरो होइन। साउनमा पूजापाठ गर्दैछु, अरू गर्छु पनि। यस्तो कुनै कुरा छैन कि मैले पूजापाठ गर्दैन होइन, गर्छु। बिमारीको उपचार पनि मैले गरिरहेको छु, निरन्तर भक्तगणलाई सेवा दिइरहेको छु। म अनलाइन भिडियो कलबाट मैले गर्न सकेको छैन, किन भन्दाखेरि बिहान भनौँ न अब 5 बजीबाटै, बिहान मर्निङको 5 बजीबाटै मान्छेहरू भिड हुन्छ होइन, भिड हुन्छ, आइराखेको छ पूजापाठको लागि। धेरै जस्तै चाहिँ यो भर्खरको केटीहरू केटाहरू यस्तो बिमारहरू भएर घरमा आइरहेको छ। र जहाँ घरमा आइरहेको छ त उहाँलाई चाहिँ एउटा फास्ट प्रियोरिटी दिनु पऱ्यो, किनकि दूर दूरबाट आइरहेको छ होइन, दूर दूरबाट बिमारी उपचार गर्नु आइरहेको छ होइन, र गर्नुपर्छ, सक्दछ। मै हुँ भनेको पनि छैन पहिला पनि, अहिले पनि मै हुँ भनेको पनि छैन होइन। यो होइन कि मैले चुपचाप लगाएर घरमा बसेको छु, मैले दिइरहेको छु सेवा, आफ्नो जति छ सेवा दिइरहेको छु। अरू जहाँ मान्छेले यहाँ बोलाइरहेको छ, आसाममा पनि जग्गा जग्गा कुनामा बोलाइरहेको छ, म त्यहाँ कुना कुना पनि गएर उपचार गरिरहेको छु। र विशेष भन्दाखेरि चाहिँ नेपालको पनि मान्छेहरू आइरहेको छ होइन। अहिले के अरे यहाँ यो नेपालबाट नि अहिले भर्खरै नै यहाँ आइपुगेछ, हेर्नुहोस्। अहिले भिडियोमा बात गर्दा गर्दै भिडियो बनाउन पर्दा पनि यहाँनिर एकजना आइपुगिसकेको छ है, हेर्नुहोस् भिडियो। र उहाँ उपचार गर्छु उहाँलाई। अनि ल दर्शक पनि हेर्नुहोस्, म पूजा गर्दै थिएँ, पूजा गर्दा गर्दै हाम्रो एकजना भाइ आएछ यहाँनिर, नानी भन्नु लाला बाला अब मेरो लागि त होइन।
सबै भिडियो गर्ने होला।
त कहाँबाट आउनुभयो तपाईँ?
म ललितपुरबाट हजुर, ललितपुरको नि एकदम गाउँबाट, कन्जेसम गाउँपालिका वार्ड नम्बर 3 दलचोकी ढलान।
धामी झाँक्री हो मेरो भाइ नानु बाबु, अथवा धामी झाँक्री हो। हामी त हेर्दाखेरि थाहा पाइहाल्यो, अलिकति रास्ता रोकेको रहेछ बिबिचमा, यसलाई चाहिँ नानीलाई ठिक गरिहाल्छ, आजै दिनभरिमै ठिक हुन्छ यो। ल जय भोलेनाथ, जय त्रिकाल। अनि कसरी आउनुभयो यति दूर?
म सबै हजुरको भिडियो हेर्दै फलो गर्दै आएको।
लु हेर, शान्ति सत्य गुरुको आमा आउनुभयो। ल बसिदिनुहोस् है, ल ल ल ल ल हेर्नुहोस् कति खुसी छ आज, कति राम्रो देवी देवता आफ्नो पुर्खाले यसरी खेद्दै लिन्छ। आफू राम्रो छ भने नि, सत्य छ भने पनि आफ्नो देवी देवताले जा त्यो भएकोमा, त्यो झाँक्री भएकोमा त्यो राम्रो छ, सत्य झाँक्री हो, त्यसले आफ्नो बाटो दिन्छ तँलाई भनेर आएको यो नानीहरू केही होइन, उसकै देवी देवताले लिएर आएको। नकोसो बाबु भन्,
हो हजुर हो, नभए त कोही मान्छे यति दूरदेखि आउँदैन नि।
तपाईँकै देवी देवताले जा त्यो भएको भनेर हो कि होइन भन्नुहोस्।
हो हजुर हो।
ल है। र उहाँ उपचार गर्छु उहाँलाई। अनि धेरै चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ धेरै मान्छेले मलाई कल गर्दाखेरि अथवा बिमारको उपचार गर्दाखेरि चाहिँ मान्छेले भन्छ, गुरुबा मलाई बिगारेको छ, अनि मलाई कसैले आत्मा लागेको छ, कसैले डङ्किनीले बिगारेछ, धामी झाँक्रीहरूलाई देखाना भन्छ। त मैले यो भन्न चाहन्छु कि जहाँ भी छ धामी झाँक्रीहरूलाई, म कुनै धामी झाँक्रीको विरुद्ध छैन। यदि धामी झाँक्रीहरूले भन्छ बिगारेको छ अथवा यसलाई के अरे डङ्किनीले बिगारेको छ अथवा यो भूत प्रेतले लागेको छ, लागो भागो लागेको छ भने चाहिँ तपाईँहरूले उपचार गरिदिनुहोस्। किन भन्दाखेरि एउटा मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि सपोज एउटा एकजना कोही बिमार छैन त्यसको शरीरमा, उहाँलाई चाहिँ लु तपाईँको शरीरलाई चाहिँ ठुलै भूत प्रेत लागेको छ, आत्माले घुसिरहेछ, आत्मासीमाको शरीरमा तपाईँको शरीरमा बास गरेछ भन्दाखेरि चाहिँ हुनु त केही छैन होला उनको शरीरमा, लेकिन तपाईँले भनेको अनुसारमा त्यो नानीलाई सोद्धाखेरि चाहिँ दिनरात त्यसलाई त्यही सोचिरहेको छ कि मेरो शरीरमा त आत्मा लागेछ अथवा मलाई बिगारेछ चाहिँ सोचिरहेछ। सोच्दा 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 के हुन्छ, बिमारी हुन्छ, साइकोलोजिक बिमार भएर जान्छ, ठिक छ नि त, अझै बढेर आउँछ, बढेर जान्छ यो बिमारी चाहिँ। त हाम्रो काम हो त अगर छ भने चाहिँ राम्रो गर्नु, तपाईँले सक्दैन भने चाहिँ लु म चाहिँ सक्दैन है, उपचार गर्न सक्दैन, तपाईँ चाहिँ कुनै धामी झाँक्रीहरू देखाउनुहोस्, मेरो तर्फबाट त बिमार छैन र तपाईँ जानु सक्छ भन्नु सक्छ। किन भन्दाखेरि अगर तपाईँले देखियो त गर्नु बहुत जरुरी छ होइन। तपाईँले देखियो यसलाई बिगारेको छ त भन्छु कि बिगारेको देखियो त राम्रो पनि गर्नु पर्छ होइन।
त्यस्तो कुरा होइन, सक्दछ गर्नुपर्छ है, नराम्रो कुरा होइन, गर्नुपर्छ, ठिक छ नि। त यस्तो चिजहरू आएको छ, म भएकोमा आउँछ पछि मैले हेर्दाखेरि बिमार बिल्कुल हुँदैन, नानीलाई कुनै भूत प्रेत पिशाच जागित्रले पक्रेको छैन, अलिकति साइको टाइप साइकोलोजिक टाइपमा बिमारहरू छ। कतिपय बिमार गर्दा धामी झाँक्रीले भनेको बिमार एक दुईवटा आएको छ, वास्तविकमा हो रहेछ भनेर, बाँकी भए त त्यो छैन, नर्मलै बिमारी छ होइन। त एक दुईजनाले, एक दुईजनाले होइन, एकजना भाइले भन्थ्यो कि गुरु यस्तो चिजहरू जो कि यो किन यस्तो हुन्छ कि यहाँनिर इन्डिया या अथवा अफगानिस्तान, पाकिस्तान या भुटान, नेपालमा सिर्फ यस्तो किन भूत प्रेतले पकड्छ, अरू देशमा किन यसरी पकड्दैन, यसरी किन मान्दैन भनेको थियो होइन। त्यो बात होइन, हर धर्ममा हर उचिसमा त भूत प्रेतहरू हुन्छ र पूजापाठ पनि गर्छ, त यस्तो कुरा छैन है, हर जग्गामा छ। त क्रिस्चियनको पनि छ, क्रिस्चियनको पनि आफ्नो आफ्नो मुल्कमा आफ्नो आफ्नो नियमअनुसार पूजा गर्छ। युरोप देशमा पनि, मतलब युरोप देशमा पनि त्यहाँ उयो हुन्छ के अरे यो पूजापाठ, मतलब कस्तो छ भन्दाखेरि युरोप देशमा पनि तपाईँको भन्दाखेरि चाहिँ युरोप देशमा पनि मतलब यो भूत प्रेतलाई भगाउने, यो भूत प्रेतलाई भगाउने, भूत प्रेतलाई नियन्त्रण राख्ने त्यहाँनिर एउटा चर्च छ, उहाँहरू फादरहरू गएर त्यहाँनिर गएर सिक्छ, सिकेर आएर आफ्नो आफ्नो देशमा जान्छ। यो देशको युरोप देश माने भेटिकन सिटी होइन, VATICN, Vatican city होइन, त्यो यस्तो चिज त्यो जग्गा छ होइन। त्यो जग्गामा गएर त्यहाँ फादरहरू गएर यो शिक्षा ग्रहण गर्छ र भूतहरूलाई कसरी नियन्त्रण गर्नुपर्छ भनेर वहाँबाट उनले एउटा स्कुल छ, त्यो स्कुलबाट शिक्षा लिएर आएर त्यसको बादमा के गर्छ उनले यो भूत प्रेतलाई नियन्त्रणमा राख्ने गर्छ। यो फादरहरू छ, फादरहरू पनि गर्छ, नहुने कुरा सबै जग्गामा छ होइन। तपाईँले अहिले आजको डेटमा हामीले जति सर्च गरेर हेर्छु, गुगलमा सर्च गर्नुहोस् या कहीँ पनि सर्च गर्नुहोस्, हेर्नुहोस्, हर जग्गा हर कन्ट्रीमा छ, हर जग्गामा छ। मान्छे म पूजापाठ त नगर्ने मान्छे होइन, तर ती म अहिले पूजापाठमा ध्यान दिनुभएको छु। कोही मतलबै थिएन, कुनै धामी झाँक्री मान्दैन थियो पहिला पहिला, म कुनै धामी झाँक्रीहरू यस्तो कोही मतलबै थिएन म है। त किन एउटा म ट्यामली मतलब 18 साल कम्प्लिट हुनेको 18 साल 1 महिनामा म फौजमा कदम राखेको, फौजीमा म घुसेको, 18 साल 1 महिनामा म फौजीभित्र घुसेको, ठिक छ नि। फौजीभित्र घुसेर आफ्नो जथा राम्रोसित आफ्नो सर्भिस गरेर म रिटायरमेन्ट भएको मान्छे हो। त फौजी मान्छेलाई ज्यादा त यो भूत प्रेतको चक्कर पनि रहन्न। कतिपय हामी एउटा अपरेसन गर्नु जाँदाखेरि हामी यहाँ यो शमशान घाटमा हामी रातभरि अपरेसन गर्न जाँदा त्यहाँ बस्नुपर्छ। भोलि बिहान हेर्दाखेरि तल के अरे तल उयो छ के अरे च्यान रहेछ, कब्रिस्तान कब्र रहेछ, तल माथि हामी बसिरहेको हुन्छु। त त्यस्तो हुन्छ हो। त्यति बेला कोही केही थाहै थिएन, त्यति बेला भूत प्रेत त्यही मान्छे गाडेको छ तल, त्यसका माथि हामी बसिरहेको थियौँ। राति बिहान झप झप हुन्थ्यो निन्द्रालाई है, निन्द्रामा झप झप हुन्थ्यो। भरे जब बिहान पुग्यो हेर्दाखेरि त त्यहाँनिर त पुरै कब्रिस्तानहरू हुन्थ्यो, त्यति हुन्थ्यो, थाहै पाएन थियो कहाँ कहाँ गयो, कहाँ कहाँ हामीहरू अपरेसन गर्दाखेरि त्यस्ता त्यस्ता ठाउँमा हामीहरू पुगेर आएको हो। र त्यस्तो हामीले भूत प्रेतको त्यति साह्रो म विश्वास नगर्ने मान्छे। अहिले आएर चाहिँ म मतलब यो धामी झाँक्रीको बारेमा बल्ल पत्ता लाग्यो, धामी झाँक्री हुँदो रहेछ, यस्तो चिज हुँदो रहेछ। पहिला पनि मैले ए मान्छेहरू धामी झाँक्री बस्थ्यो, मान्छेहरू गाउँमा बस्थ्यो, कतिपय काम छैन दाम छैन, थाल ठटाउने बस्छ बस, रक्सी खाने बस्छ, काम साम छैन यिनीहरूको भन्ने मान्छे। आजको डेटमा म यति साह्रो पूजा गर्ने भएको छु, ठिक छ नि। त्यस कारणले गर्दाखेरि मेरो सामने जो बिमारी छ, एक्चुली बिमारी छ त बिमारी छ, जो बिमारी छैन छैन। जस्तो मान्छे मेरो देवी देवता नि त्यस्तै छ। हकिकत उहाँले देख्छ, देखान्छ। तपाईँको शरीरमा जति बिमारी छ त तपाईँको शरीरमा त्यति बेलै मेरो शरीरमा जो देवी देवताले त्यति बेला बोलाइदिन्छ, लु तपाईँको शरीरमा बिमार छ भन्छ, छैन छैन। मेडिकलको बिमार छ, डक्टरको बिमार छ, डक्टरको बिमार जानुहोस्। तपाईँको नसाको प्रब्लम छ, नसाको प्रब्लम छ। भूत प्रेत छ, त्यति बेला तपाईँको सामने भूत प्रेत छ भने तपाईँको सामने लु भूत प्रेतलाई बोलाइदिन्छ। डङ्किनीहरूले कसैले बिगारेको छ, तपाईँको सामने त्यो डङ्किनी तपाईँको शरीरमा भित्रमा त्यति बेला बोलाइन्छ।
यस्तो शरीर मेरो शरीरमा देवी देवता छ त मान्छु उहाँलाई, मैले मेरो गुरु हो, मेरो देव गुरु भन्ने मेरो शरीरमा आउने ऊ देव गुरु हो होइन। एउटा मनुष्य गुरु त मेरो छैनै, एउटा सिर्फ रास्ता मात्रै देखाएको थियो त्यति नै हो, उसको बादमा मेरो छैन, ठिक छ नि। देवगुरु मलाई उसले शिक्षा दिन्छ, जब म एक्लै हिँड्छु म बोल्दै हिँड्छु अहिले पनि, ठिक छ नि। यति यति पहिला यति शक्ति थियो, अहिले पनि छ। त्यस कारणले मान्नुपर्छ यहाँ देवी देवता छ। देवी देवता भन्छ नि, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, ठिक छ नि। त्यस कारणले भनेको यो चिजलाई मान्नुपर्छ। कसै भी उयो चिजलाई हामीले उयो गर्नुहुन्न, के अरे हिंसा गर्नुहुन्न, ठिक छ नि। ए यो किन मानेको, जसलाई पर्छ, जो ऊ पूजापाठमा खुसी छ त खुसी छ ऊ, होइन। यदि यता उयसमा छ कोही पूजापाठ नगरी खुसी छ त खुसी छ, होइन। कसैको चिजमा हामीले उसलाई डिस्टर्ब दिनुहुन्न, जहाँ उसको खुसी खुसी, ऊ पूजापाठमा खुसी छ खुसी छ, तपाईँ पूजापाठमा नगरी खुसी छ खुसी छ, लेकिन तपाईँले पूजा नगरिकन उसले ए यो त एकदम यो भएन नै, ऊ उसमै खुसी छ होइन, तपाईँ त्यसमै खुसी छ। त आफ्नो खुसीमा आफ्नो आफ्नो कमाउनु आफै रमाउनु, आफै कमाउनु आफै रमाउनु होइन। तपाईँको पैसा हो, तपाईँ खुसी बस्नुहोस् होइन, लेकिन कसैलाई हिंसा गर्ने होइन। त्यसले किन पूजा गरेको, त्यो क्रिस्चियन हो, त्यो मुस्लिम हो होइन, यो बौद्ध धर्मको हो, यिनीहरूले यस्तो कसैको बारेमा केही भन्नु जरुरत छैन। बस तपाईँ सही रास्तामै सबै सही मार्गमा हिँड्नुहोस् बस। दुनियाँमा लिनु दिनु के छ र, एक दिन यो संसार हामी छोडेर जानै हो। हिंसा कसैलाई गर्ने होइन, होइन, हिंसा गऱ्यो भने केही पाउँदैन, ठिक छ नि। त मैले भने अहिले पनि अहिले मलाई कल आएको थियो अघि बिहान, एउटा बौलाउने नानी के अरे सिर्फ एक्लै बस्ने अनि के अरे यो उटपटाङ कामहरू गर्ने नानी। मैले बल्ल मैले हेरेँ मेसेज, धेरै मेसेज आएको छ यहाँनिर, हेर्नै पाउँदैन होइन। त हेर्दाखेरि मैले थाहा पाएँ कि उहाँसँग सम्पर्क गरेँ, यति मतलब एउटा पुगेछ, आइसियुमा पुगेको रहेछ नानी। मलाई बहुत दुःख लाग्यो। मैले भनेको छु अगर नानीलाई निकाल्न सक्यो भने तपाईँले निकाल्न सक्यो होइन, अगर नानी त्यहाँ राम्रो भएन भने तपाईँले घरमा लिएर आउनुहोस् होइन, राम्रो आउनुहोस्। तपाईँले जहिले बोलाउनुहुन्छ म तहिले बिमारीको लागि म कुनै भी जग्गा कुनै भी स्टेट या कुनै भी यतातिर यो जस्तो कि अब जस्तो छेउछेउमा भन्दाखेरि चाहिँ दार्जिलिङमा छेउमा छ, सिक्किम छेउमा छ भने चाहिँ म त्यति बेला उपचार गर्न जानु सक्छु। देशभरिमा छेउमा भनेको एउटा नजिक एउटा भुटान, एउटा यता के अरे नेपाल होइन, त्यहाँनिर हामी जान सक्छौँ उपचार गर्न। कहिले बोलाउनु, तर यस्तो साह्रो बिमार छ भने चाहिँ यो भूत प्रेतको विषाद जागित्रले पक्रेको छ, जहिले बोलाउनु म तहिले आइपुग्छु, ठिक छ नि। मेरो सर्वप्रथम काम हो बिमारीलाई उपचार राम्रो गर्ने काम हो। त्यस कारणले त मलाई देवी देवताले के अरे छेपेको हो। त्यस कारणले उपचार गर्नुको लागि त म झाँक्री भएको, मेरो लागि होइन, सबै जगत कल्याणको लागि भएको, म मान्छेलाई जसलाई भूत प्रेतले पर्छ त्यसको लागि उपचार गर्नुको लागि भएको, ठिक छ नि। कुनै भी यस्तो प्रकारको बिमार छ अथवा तपाईँको दाहिने बायाँ घरमा या दाहिने बायाँ गाउँघरमा छ भने सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मेरो 9101534752 नम्बर हो। सिधा भन्नुहोस्, के अरे मेसेज लेखिदिनुहोस्, यो सिरियस केस हो, यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, यस्तो प्रकारको भनिदिनुहोस्, म पक्का हेर्छु है। एक बार दुई बार तिन चार बार भए पनि त्यसमा मेसेज कन्टिन्यू गर्नुहोस् या अथवा फोन गर्नुहोस् है। ल राम्रो बस्नुहोस् है। ल यति भनिकन आफ्नो यहीँ बोली वचन शब्द विराम लिनेछु। नमस्ते।